हामीले सुनेका छौँ तपाईँको र ऋषि धमलाको बिहेको प्रमाणपत्र पनि छ, जो तपाईँसँग छ भन्ने कुरो छ, हामीले सुनेको। त्यो रिभिल हुन्छ, मिडियामा आउँछ?
समयले र कानुनी हिसाबमा लड्छु शर्मिला वाइबा, कानुनी हिसाबमा।
त्यो त कानुनी हिसाबमा लड्दा
कानुनी हिसाबमा चाहिँ म धेरै माथि हुन्छु।
अनि यो कुरा साँचो हो कि होइन मलाई थाहा छैन, तपाईँलाई मैले सोधिहालेँ है। तपाईँको र ऋषि धमलाको छोराछोरी पनि छ एकजना, जुन चाहिँ मिडियामा आएको छैन, त्यो गोप्य कुरा, त्यस्तो कुरो पनि आएको थियो। तपाईँ नै भन्नुहोस् सत्य सत्य के हो कुरा?
कानुनी हिसाबमा मैले मेरो वकिललाई पनि दिइसक्यो होइन, त्यो चाहिँ छ कानुनी हिसाबमा गयो
त्यो त कानुनी हिसाबमा त तपाईँ म श्रीमती हुँ भनेर दाबी गर्न जाने त हो नि।
यस्तो छ, त्यो चाहिँ रवि दाईले भनेको कुरा चाहिँ प्रमाण छ होइन। त्यो कुरा चाहिँ हामीले एक वर्ष अगाडि पनि हामीले भेटेको थियो र मैले नि दाईलाई चाहिँ दाई नगरिदिनु, अब जे हुनुभयो एकचोटिको लागि छोडिदिनु दाई भनेर मैले नै दाईलाई आग्रह गरेको थियो। र यो कुराहरू चाहिँ अब सत्य नै हो होइन। सत्यता रवि दाईले भनेको कुराहरू चाहिँ सत्य नै। उसले पत्रकारी छोड्छु भन्यो भने भोलि जेल जानुपर्छ कि पत्रकारी छोड्नुपर्छ, त्यो त भोलिको दिनले थाहा हुन्छ नि होइन। भोलि जेल पनि जानु सक्छ, भोलि पत्रकारी पनि छोड्नुपर्छ, किनकि दुईवटा कुरा छ कि यहाँ भोलि जेल जाने सम्भव छ, गयो भने दुवैजना जान्छ होइन, त्यतिकै हामी उ गर्दैन। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने सत्यता सत्यता हो, लुक्दैन कहिले पनि, एक न एक दिन बाहिर आउनै पर्छ। म सकिनै परे पनि तर म चाहिँ डराउँदिनँ। अब चाहिँ म जति लुकेर बस्नु थियो, म जति मनमा पीडा राख्नु थियो, जति म यसरी मिडियामा आउने मान्छे नै होइन कि म पहिला सुरुमा अब म के गर्नुपर्छ, म घर मात्रै खुम्चेर बस्यो भने चाहिँ मलाई हेप्छ यिनीहरूले भनेर चाहिँ म मिडियामा खुलेआम तरिकाले चाहिँ आएको।
यो चाहिँ आजको यो भिडियो हेरिसके पछाडि ऋषि धमला र शर्मिला वाइबा बीच चाहिँ केही गम्भीर सम्बन्ध छ भन्ने चाहिँ बुझ्छन् दर्शकहरूले।
त्यो बुझे पनि के गर्नु त, अब त्यो भएकै कुरा हो होइन, त्यो बुझे नि के गर्नु त, अब त्यो बाहिर ल्याउनै पर्ने कुरा हो।
देशको निम्ति ऋषि धमला बढी आवश्यक कि रवि लामिछाने?
रवि लामिछाने।
त्यसो भए तपाईँको र ऋषि धमलाको सम्बन्ध के? तपाईँको कारणले ऋषि धमला 6 फिटको मान्छे 2 फिटको डराउनु पर्ने कारण के?
त्यो त उहाँलाई नै सोध्नु न, वास्तविक कुरा के हो भनेर चाहिँ उहाँलाई नै सोद्धा राम्रो।
तपाईँको स्ट्याटसले त 14 हेक्टरको भुइँचालो गयो नि हजुर, के हो? भित्र एकदम ज्वालामुखी पालेर बस्नु भएको थियो, आज प्रस्फुटित हुनुभयो। त्यो कुराले नेपालको सिङ्गो मिडिया जगतै तर्सियो, हामी पनि त्रसित भएर आएका छौँ। के कुरा हो सविस्तार भनिदिनुहोस् न।
मेरो फेसबुक स्ट्याटसको कुरा भन्नुभएको?
हजुर।
ए, त्यो चाहिँ यस्तो हो, हिजो रवि दाईले जुन आक्रोश पोख्नुभयो होइन ऋषि सरको माथि, र त्यो कुरा चाहिँ मलाई अलिक चित्त नबुझेको कुरा, किनकि र ऋषि धमला र रवि लामिछाने भनेको एउटा पत्रकार सञ्चारकर्मी भनेर चिनिन्छ देशले पनि होइन। त्यो कारणले गर्दा उहाँहरू चाहिँ मिल्नुपर्छ भन्ने मेरो धारणा हो होइन। कहिले रविले सक्दा रविले खुट्टा तान्ने, ऋषिले सक्दा ऋषिले खुट्टा तान्ने, त्यो खालको प्रक्रियाहरू बढेको भएर चाहिँ हाम्रै ऋषि सर नै गलत हो कि भनेर चाहिँ मैले त्यो स्ट्याटस लेखेर हालेको थियो। र उहाँ गलत हुनुहुन्छ होइन, हरेक कुरामा गलत हुनुहुन्छ। अब हामी कानुनी प्रोसेसमा जाने भन्ने हाम्रो निर्णय भएको छ होइन। अहिले सत्य कुरा के हो भने
तपाईँको ऋषि धमलासँगको सम्बन्ध के हो?
सम्बन्ध त्यस्तो खासै केही नै होइन।
तपाईँहरू हस्बेन्ड वाइफ हो?
होइन होइन होइन, त्यस्तो होइन।
Boyfriend girlfriend?
होइन, त्यस्तो होइन।
साथी साथी?
अँ, साथी चाहिँ हो हजुर।
ऋषि धमला, तर तपाईँहरूको त्यस्तो खालको सम्बन्ध छ भनेर पनि आकलन गर्छ नि बाहिर मिडियामा।
भन्नाले?
मतलब तपाईँहरूको हस्बेन्ड वाइफवालै सम्बन्ध छ होइन, you're wife and his husband भन्ने खालकै कुरा छ त।
होइन, त्यस्तो होइन, साथी हो, त्यस्तो केही पनि होइन। समय आएपछि कानुनी प्रोसेसमा हामी कुरा गर्ने नै छु होइन। अहिले मैले यहाँ होइन भन्यो भने पछि यो सत्य कुरा बाहिर आएरै छाड्छ। त्यो कारणले गर्दाखेरि पछिको कुरा भनेको पछि नै छ।
त्यही त, तपाईँलाई तपाईँको साथी ऋषि धमला अनि रवि लामिछाने कसरी प्रिय भयो त तपाईँको लागि?
रवि दाई मेरो प्रियको कुरा होइन, दाई हो होइन, एउटा राम्रो काम गर्छु भनेर उहाँ नेपाल आउनुभएको हो र उहाँले धेरै राम्रो काम पनि गर्नुभयो। मलाई चाहिँ ऋषि धमलाले यति राम्रो काम गर्थ्यो जस्तो मलाई लाग्थ्यो, मेरो फिल्डमा त्यस्तो आउँथ्यो मलाई, मेरो दिमागमा मेरो सोचमा त्यति धेरै आउँथ्यो। तर ऋषि सरले कहिले पनि राम्रो काम गर्नु भएन, जहिले पनि अरू भएन, किनकि जहिले पनि अरूको आलोचना।
पत्रकारितामा राम्रो काम गर्नु भएन? 16 घन्टा काम गर्नुहुन्छ, कसरी राम्रो काम?
त्यो त यस्तो हो नि, त्यो त देखाउने दाँत र लुकाउने भित्र त अर्कै कुरा हुन्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ कहिले राम्रो काम नगरेपछि मैले रवि दाईको समर्थन गरेको हो, रवि दाईलाई सपोर्ट गरेको हो। रवि दाई राम्रो मान्छे हो, रवि दाईलाई किन यति खेदो खन्नुहुन्छ, रविको बारेमा के यति यति धेरै न्युजहरू बनाएर हाल्नुहुन्छ। ठिक छ, म पनि रवि दाईको सपोर्टर हो, म त रवि दाईको सपोर्टरको कारणले गर्दाखेरि ठिक छ मलाई र त्यो सफलजीलाई चाहिँ राखेर इन्टरभ्यू लिनु भन्दाखेरि ऋषि सरले लिनु भएन। त्यो कुरामा चाहिँ मलाई चित्त दुखेको अरू।
ए, युवराज सफल र तपाईँलाई सँगै राखेर इन्टरभ्यू गरौँ भन्नुभएको थियो?
हजुर हजुर।
त्यसमा ऋषि धमला मान्नु भएन?
अँ, मान्नु भएन भन्दाले उहाँले चाहिँ हुन्छ हुन्छ भन्नुभयो, उहाँले गरिदिनु भएन। को को रिसाउँछ के भन्ने कुरा गर्यो। उहाँसँग फोटो खिच्दाखेरि पनि अब रिसाउने मान्छेहरू हुन्छ नि त, उहाँसँग जे गर्दा पनि कहिले कसलाई कतिखेर केमा मुद्दा हाल्न आउँछ मलाई, कहिले के गरेर आउँछ, हरेक तनावहरू चाहिँ दिइरहनु भएको छ कि मलाई।
ऋषि धमला र रवि लामिछाने दुवैजना नेपाली पत्रकारिता जगतको हस्तीहरू हुनुहुन्छ। यद्यपि दुवैजनाको पाटो फरक फरक छ, कसैले जनताको कुरा बढी ल्याउनुहुन्छ, कोही चाहिँ नेताका कुरा बढी ल्याउनुहुन्छ। नेताको कुरा बढी ल्याउने ऋषि धमला पर्नुभयो होइन, जनताका कुरामा खेल्ने, जनताका दुःखमा चाहिँ गएर रिपोर्टिङ गर्नेमा चाहिँ हाम्रो रवि लामिछाने दाई पर्नुभयो होइन। तपाईँलाई चाहिँ तपाईँले जो अहिले भन्नुभयो नि, ऋषि धमलाले के के नराम्रो काम गरे त, के के देख्नुभयो तपाईँले, तपाईँको दृष्टिले के देख्यो?
यस्तो रवि लामिछाने दाइले राम्रो काम गर्दाखेरि ऋषि सरले चाहिँ कहिले पनि राम्रो न्युज हालेन होइन। रिपोर्ट प्राइम टेलिभिजन भनेको ऋषि सरको मात्र प्रपर्टी त होइन नि त, यो त कतिजना मान्छे होइन।
ए त्यसमा हजुरको पनि सेयर छ भन्ने सुनेको।
त्यस्तो सेयर चाहिँ छैन मेरो, तर उहाँले आफ्नो श्रीमतीलाई राख्नुभएको छ त्यहाँको ऊ पनि चेयरम्यान समथिङ के हो, पैसा हाल्ने अर्को नाम उसको छ।
हजुर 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 अँ
त्यो कुरामा पनि मलाई एकदमै चित्त दुखाइ छ यो कुरामा पनि, तर ठिक छ, केही पनि छैन।
अँ अँ त्यसमा कसरी तपाईँको चित्त दुख्यो? यदि तपाईँको र ऋषि धमलाको सम्बन्ध छैन भने कसरी चित्त दुख्यो तपाईँलाई?
यस्तो हुन्छ नि, अब अलि राम्रो मान्छेलाई राख्नुपर्छ भन्ने सोच भएको होइन, एउटा मिडियाकर्मी चिनेको, एउटा मिडियालाई माथि पुऱ्याउने होइन, हरेक दुःख सुखको जनताको भाग राख्ने त्यस्तोलाई चाहिँ राख्नुपर्छ भन्ने मेरो धारणा हो। मलाई नै राख्नुपर्छ भन्ने पनि छैन र म कहिले पनि भन्दिनँ पनि त्यो कुरा पनि, मैले कहिले पनि आक्रोश व्यक्ति पनि गरेको छैन र म गर्नेवाला पनि छैन।
मैले तपाईँलाई जो सुरुमा चिनेको थिएँ नि, त्यसपछि तपाईँको बारेमा बुझ्दै जाँदाखेरि तपाईँ एक खालको समाजसेवी, दुःख पीडामा चाहिँ परेका मान्छेलाई सहयोग पनि गर्ने, दुई चारजना तपाईँले अनाथ बालबालिकालाई पालेर एउटा मातृत्व होइन स्नेह पनि दिइरहनु भएको, उनीहरूलाई पढाइराख्नु भएको कुराहरू तपाईँको बारेमा पोजिटिभ सुन्यो। तर भित्रभित्र के पनि सुनियो भने तपाईँ चाहिँ ऋषि धमलाको श्रीमती हुनुहुन्छ भन्ने खालको कुरा आयो।
त्यस्तो होइन,
किन बोल्न डराइरहनु भएको छ, के भयो कुरा फेरि?
होइन, त्यस्तो होइन, होइन, होइन,
किन होइन भन्नुहोस् न, मिडियाको अगाडि भन्नुहोस्, नत्र पछि त अब के।
होइन, होइन, त्यस्तो होइन।
त्यसो भए तपाईँको र ऋषि धमलाको सम्बन्ध के? तपाईँको कारणले ऋषि धमला 6 फिटको मान्छे 2 फिटको डराउनु पर्ने कारण के?
त्यो त उहाँलाई नै सोध्नु न, वास्तविक कुरा के हो भनेर चाहिँ उहाँलाई नै सोद्धा राम्रो, यो मलाई भन्दा पनि उहाँलाई सोद्धा राम्रो।
देशको निम्ति ऋषि धमला बढी आवश्यक कि रवि लामिछाने?
रवि लामिछाने।
ऋषि धमलाको कुनै औचित्य छैन समाजमा? उहाँको आवश्यकता छैन नेपाली समाजमा?
छैन, छैन।
किन छैन भन्नु त?
किन छैन भने उहाँले कहिले पनि जनताको आवाज राख्नु हुँदैन। एक त कुरा उहाँ भनेको चाहिँ एउटा खालि त्यो भ्रष्टाचारी नेताहरूको मात्रै आवाज राख्नुहुन्छ। कहिले पनि रवि दाईको बारेमा खुलेर उहाँले कहिले पनि समाचार लेख्नु हुँदैन, जहिले पनि रवि दाईको खेदो गर्नुहुन्छ।
रवि लामिछानेको विरोध गर्ने त मुकुन्द घिमिरे पनि हुन् नि, जुन मुकुन्द घिमिरे र तपाईँको मैले पहिलो अन्तर्वार्ता गरेको थिएँ।
यस्तो हुन्छ, मुकुन्द घिमिरे दाई भनेको उसको आफ्नै पाटो छ। रवि लामिछाने र ऋषि सर भनेको एउटै फिल्डको मान्छे होइन, पहिला सञ्चारकर्मी होइन, दुवैजना एउटै फिल्डमा मिल्नुपर्ने मान्छे र एउटा फिल्डको मान्छेले अरूलाई पेल्दाखेरि चाहिँ त्यो चाहिँ अलिक नमजा लाग्दो रहेछ क्या होइन। हरेक कुरा काण्डै निकाल्ने हो, सकाउने नै हो भने त योभन्दा 17 वर्षको उमेरमा पनि मैले उसलाई सकाइदिन्थेँ होला नि त, तर म त्यो गर्दिनँ होइन।
कसलाई? ऋषि धमलालाई?
मैले जसलाई पनि सक्थेँ, मैले मुद्दा लगाइदिएको भए यताउति गरिदिएको भए सक्थेँ होला नि त। तर म चाहिँ के भन्छु भने सत्य कुरा आउनुपर्छ बाहिर होइन। म
अनि यो कुरा साँचो हो कि होइन मलाई थाहा छैन, तपाईँलाई मैले सोधिहालेँ है। तपाईँको र ऋषि धमलाको छोराछोरी पनि छ एकजना, जुन चाहिँ मिडियामा आएको छैन, त्यो गोप्य कुरा, त्यस्तो कुरो पनि आएको थियो। तपाईँ नै भन्नुहोस् सत्य सत्य के हो कुरा?
भनेको
मतलब तपाईँहरूको आफ्नै सन्तान पनि छ भन्ने कुरा हामीले सुनेको है, गलत पनि हुनसक्छ सही पनि हो, किनभने तपाईँलाई सोध्यो, हामीले फेरि यो चियो चर्चो गरेको होइन।
होइन, होइन, भोलि कानुनी हिसाबमा जाने नै हो भने चाहिँ म अर्को चिजले चाहिँ म माथि नै हुन्छु होइन। जुन कुराहरू लेनदेन कुरामा चाहिँ म कहिले माथि हुँदैन, किनकि त्यसरी मैले प्रमाण पुऱ्याएर दिएको होइन, किनकि अब त्यस्तो अब सँगै अब त्यो हुन्छ नि हरेक कुरा।
ए कागज गरेर त पैसा दिनुभएको छैन। हामीले सुनेका छौँ तपाईँको र ऋषि धमलाको बिहेको प्रमाणपत्र पनि छ, जो तपाईँसँग छ भन्ने कुरो छ, हामीले सुनेको। त्यो रिभिल हुन्छ, मिडियामा आउँछ
त्यो चाहिँ अब समयले
होइन? तपाईँ श्रीमती हो भने हो भन्नुहोस् न, ऋषि धमलालाई तपाईँको श्रीमान हो ऋषि धमला भने भन्नुहोस् न।
होइन, होइन, त्यो भन्दिनँ म चाहिँ, त्यो चाहिँ अहिले चाहिँ खुलेर त्यो भन्न चाहदिनँ पनि, यो पर्सनली कुरा हो।
समयले बताउँछ।
समयले र कानुनी हिसाबमा लड्छु शर्मिला वाइबा, कानुनी हिसाबमा कति कानुनी हिसाबमा चाहिँ म धेरै माथि हुन्छु, त्यो प्रश्न छ जनताहरूलाई म प्रश्न गर्न चाहन्छु, त्यही भन्न चाहन्छु।
त्यो त कानुनी हिसाबमा लड्दा ऋषि धमलाले कसरी कमाए यति धेरै सम्पत्ति, कसरी कसरी उनको कमाउने तरिका के हो?
यस्तो हुन्छ, ऋषि सर नेताहरूसँग धेरै राम्रो छ होइन।
हजुर।
ऋषि सर नेताहरूको घरमा जानुहुन्छ बेलुका राति जति बजे भए पनि ऋषि सर मलाई चाहिँ घरमा गएर चाहिँ कुराकानी गर्नुहुन्छ, हरेक ठुल्ठुलो केसहरूमा त्यसमा डिभाइड गर्नुहुन्छ, अब कति के भन्ने हुन्छ नि त। अनि त्यो अनुसारले चाहिँ नेताहरूले नै उनलाई चाहिँ सपोर्ट गर्ने होला होइन। मैले बुझेको चाहिँ उहाँले एक कल फोन गर्यो भने पुलिसको सर आउने, एक कल फोन गर्यो भने पुलिसको बडो आउने।
हिजो रवि लामिछानेले आफ्नो प्रेस मिटमा भन्नुभयो दीपक बोराको मोबाइलमा त्यो म्यासेज सुरक्षित छ। उहाँले गृहमन्त्री म भइरहेको बेलामा फल्ना फल्नाको सडुवा बडुवामा 5 करोडको अफर गर्नुभयो भन्ने कुरा।
यस्तो छ, त्यो चाहिँ रवि दाईले भनेको कुरा चाहिँ प्रमाण छ होइन। त्यो कुरा चाहिँ हामीले एक वर्ष अगाडि पनि हामीले भेटेको थियो र मैले नि दाईलाई चाहिँ दाई नगरिदिनु, अब जे हुनुभयो एकचोटिको लागि छोडिदिनु दाई भनेर मैले नै दाईलाई आग्रह गरेको थियो। र यो कुराहरू चाहिँ अब सत्य नै हो होइन। सत्यता रवि दाईले भनेको कुराहरू चाहिँ सत्य नै। उसले पत्रकारी छोड्छु भन्यो भने भोलि जेल जानुपर्छ कि पत्रकारी छोड्नुपर्छ, त्यो त भोलिको दिनले थाहा हुन्छ नि होइन। भोलि जेल पनि जानु सक्छ, भोलि पत्रकारी पनि छोड्नुपर्छ, किनकि दुईवटा कुरा छ कि भोलि जेल जाने सम्भव छ, गयो भने दुवैजना जान्छ होइन, त्यतिकै हामी उ गर्दैन। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने सत्यता सत्यता हो, लुक्दैन कहिले पनि, एक न एक दिन बाहिर आउनै पर्छ। म सकिनै परे पनि तर म चाहिँ डराउँदिनँ। अब चाहिँ म जति लुकेर बस्नु थियो, म जति मनमा पीडा राख्नु थियो, जति म यसरी मिडियामा आउने मान्छे नै होइन कि म पहिला सुरुमा अब म के गर्नुपर्छ, म घर मात्रै खुम्चेर बस्यो भने चाहिँ मलाई हेप्छ यिनीहरूले भनेर चाहिँ म मिडियामा खुलेआम तरिकाले चाहिँ आएको। बल्ल हिजोदेखिको कुरा हो यो, आजसम्मको कुरा हुन्छ यो, भोलि पर्सि 3-4-5 दिनपछि यो बाहिर आउँछ यो।
यति बेला तपाईँलाई धेरै नेपालीहरूले साथ सपोर्ट पनि गरेका छन्। रवि लामिछानेको बारेमा धेरै शुभचिन्तकहरूले पनि चासोको विषयमा हेरेको छ तपाईँको स्ट्याटसलाई।
त्यही त, अब मैले चाहिँ मलाई जनताले साथ दिन्छ दिँदैन त्यो त मलाई थाहा भएन, तर रेलमा कुरा चाहिँ भन्नु भनेको म सत्यतामा लाग्ने हो होइन। जनताले मलाई साथ दिए पनि ठिक छ, नदिए पनि ठिक छ। त्यो अब
भनेपछि तपाईँसँग यस्तो प्रुफ छ ताकि तपाईँले प्रुफ गर्न सक्नुहुन्छ?
भन्दाले मसँग त्यस्तो प्रुफ चाहिँ छैन। अब मैले कानुनी हिसाबमा जाने हो भने चाहिँ छ।
त्यो त कानुन रूपमा यस्तो प्रमाण छ जो तपाईँले साबित गर्न सक्नुहुन्छ।
सक्छु। कानुनी हिसाबमा मैले मेरो वकिललाई पनि दिइसक्यो होइन, त्यो चाहिँ छ। कानुनी हिसाबमा गयो भने मैले
त्यो त कानुनी हिसाबमा त तपाईँ म श्रीमती हुँ भनेर दाबी गर्न जाने त हो नि,
होइन, होइन, त्यस्तो पनि होइन।
अनि
कानुनी हिसाबमा मैले सक्छु, जित्छु मैले।
त्यो त के जित्नुहुन्छ, जितेर के पाइन्छ फेरि?
अलिकति केही क्लिप त दिन सक्नुहुन्छ?
क्लिप भन्दा पनि मैले यो सबै कुरा मिडियामा नभनौँ भन्ने कुरा मात्रै हो। तपाईँले अब आउनुभयो किन फर्काएर पढौँ भन्ने मैले कुरा मात्रै गरेको। कानुनी हिसाबमा यदि गयो भने चाहिँ मैले चाहिँ सबै कुराहरू चाहिँ ल्याउन सक्छु र कति कुराहरू लगी पनि सक्यो दाइहरूले। त्यो कारणले गर्दाखेरि कानुनी हिसाबमा
भनेपछि कानुनी हिसाबमा तपाईँ जानुभयो भने जो ऋषि धमला श्रीमानको रूपमा स्थापित हुन्छन् र तपाईँको हक निस्सा चाहिँ त्यहाँ उहाँको प्रपर्टीमा पनि लाग्छ एज अ वाइफ। त्यही त हो नि।
मलाई प्रपर्टी पनि चाहिएको होइन, होइन, मेरो आफ्नै छ सबै कुरा। मलाई चाहिँ उहाँले जति पनि काम गरेको छ त्यो सत्य कुराहरू बाहिर ल्याउनु छ होइन। जति पनि उहाँले कतिलाई रुवाउनु भएको छ, कतिजनासँग अब रिलेसनमा बस्नुभयो, के भयो त्यो थाहा भएन होइन। अब हरेक कुरामा चाहिँ मैले धेरै कुराहरू सुनेको पनि छ, धेरै पीडितहरू पनि छ मसँग। त्यो कारणले गर्दाखेरि चाहिँ कानुन हिसाबमा जाउँ भन्ने कुरा चाहिँ मेरो हो के, त्यस्तो केही पनि होइन।
ठगी मामलामा
त्यस्तै कुराहरूमा धेरै कुराहरू चाहिँ छ।
ऋषि धमलाजी अहिले तपाईँ हामी बसिरहेको यो ठाउँमा यहाँ आउनुहुन्छ, आउने गर्नु भएको छ, यहाँ बस्ने गर्नु भएको छ,
छैन।
आउन चाहिँ आउनुहुन्छ भनेपछि उहाँलाई तपाईँको माया लाग्छ।
माया त गर्नुहुन्छ, किन नगर्नु, हरेक कुरामा
तपाईँ चाहिँ कति गर्नुहुन्छ ऋषि धमलालाई माया?
मैले माया त गर्थेँ, कुनै समय धेरै गर्थेँ, पछि पछि चाहिँ अलिकति
पछि झुट बोल्दा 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 तपाईँ पनि थाक्नु भयो होला,
मैले झुटो बोलेको छैन उनलाई।
होइन? तपाईँलाई झुटो कुरा बोल्दा बोल्दा थाक्नुभयो होला तपाईँ।
मलाई चाहिँ उहाँले धेरै झुटो बोल्नुहुन्थ्यो, मैले चाहिँ उहाँलाई कहिले पनि झुटो बोल्नु हुँदैन।
त्यही भनेको मैले।
वास्तविक कुरा उहाँलाई सबै कुरा मेरो बारेमा थाहा पनि थियो।
उहाँ रुँदाखेरि आँसु झार्नुहुन्छ कि आँसु झर्ला झर्ला जस्तो अनुहार मात्रै बङ्ग्याउनुहुन्छ? साँच्चीकै रोको ऋषि धमला देख्नु भएको छ तपाईँले?
देखेको छु।
आँसु नै झर्छ?
देखेको छु, झर्छ।
तपाईँले आज स्ट्याटस राखिसके पछाडि ऋषि सरको केही फोन कल त तपाईँलाई 100% आएको छ, त्यो विषयमा केही भनिदिनुहोस्।
यसो नगरौँ।
यसो हो, तिमीले मेरो बेइज्जत गरेर के पाउँछौ होइन, भोलि गएर तिमी पनि बेइज्जत हुने हो, म पनि बेइज्जत हुने हो, आखिरमा हामी मिल्नै पर्छ आखिरमा होइन। तिमीलाई अब मैले तिमीलाई त्यस्तै तरिकाले उ गरेको पनि होइन, तिमीलाई इग्नोर गरेको पनि होइन, तर तिमीले भनेको कामहरू मैले हरेक मानिरहेको छु भनेर भन्नुहुन्छ। तर मुखले चाहिँ भन्नुहुन्छ, व्यवहारमा त्यस्तो हुनुहुन्न उहाँ चाहिँ, मुखले चाहिँ जे पनि भन्नुहुन्छ।
यता आजको यो भिडियो हेरिसके पछाडि ऋषि धमला र शर्मिला वाइया बीच चाहिँ केही गम्भीर सम्बन्ध छ भन्ने चाहिँ बुझ्छन् दर्शकहरूले।
त्यो बुझे पनि के गर्नु त, अब त्यो भएकै कुरा हो होइन, त्यो बुझे नि के गर्नु त, अब त्यो बाहिर ल्याउनै पर्ने कुरा हो। अब यो मिडियामा भन्दा पनि कानुनी हिसाबमा जाउँ भन्ने कुरा हो।
रिलेसन चाहिँ हो कि हस्बेन्ड वाइफै हो नि तपाईँहरू? हामी आउने बेलामा ऋषि धमलाको फोटो कता लुकाइदिनु भयो, यहाँ प्रमाणको रूपमा पनि भेटिएन।
यो होइन, होइन, त्यस्तो होइन, यस्तो नगर्नु न, मलाई टेन्सन हुन्छ।
होइन, तर तपाईँलाई मैले शर्मिला दिदी बहिनी भन्नुपर्नेमा अब भाउजू हुनुभयो।
होइन, त्यस्तो नभन्नु, मलाई तपाईँले जहिले पनि शर्मिला भनेर बोलाउनुहुन्छ, शर्मिला नै सम्बोधन गर्नु, मलाई भाउजू भन्नु हुँदैन। भाउजू त एलिजा दिदी हुँदै हुनुहुन्छ नि, धेरैको भाउजू यिनी नै हुन्।
भित्रभित्रै प्रेम चाहिँ गर्नु कति वर्ष भयो तपाईँहरूको सम्बन्धको चाहिँ?
सम्बन्ध रिलेसनमा? रिलेसन त होइन, 11 वर्ष।
11 वर्ष। 11 वर्षदेखि उहाँ यो घरमा आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, तपाईँसँग कुरा गर्नुहुन्छ।
होइन, यो घरमा होइन, यहाँ त्यस्तो कुरा नगर्नु है, त्यो फेरि यो वाइट कुरा नगर्नु, त्यस्तो होइन। यहाँ होइन, हामी वहीँ प्राइम टेलिभिजनमा भेट्ने हो।
हजुर।
अनि प्रायः घरमै हो, उसकै घरमा रानीबारीमा घर छ नि थाहा, त्यहीँ हो भेट्ने।
थाहा छ, थाहा छ। ए, त्यहाँ त उहाँहरूको श्रीमती पनि अर्को पनि बस्नुहुन्छ नि, एलिजाजी।
अनि हाम्रो ऊ पनि बस्छ, म पनि गएको छु त्यहाँ, म पनि गएको छु।
ए
एलिजा त्यतिखेर क्यानाडा थिए, क्यानाडा हुँदाखेरि म त्यहीँ थियो।
ए ए, उहाँ क्यानाडा हुँदा तपाईँ त्यहाँ बस्ने गर्नुहुन्छ। ए, भनेपछि त अब मिलाएर बुझ्नु पऱ्यो नि त हामीले कुरा।
मिलाएर बुझ्नु पऱ्यो होइन, त्यो कुरा सबै एलिजाले दिदीलाई थाहा छ, प्रष्ट थाहा छ। म त्यहाँ भात पकाउने भाइ छ एकजना मेरो, त्यहीँनिर पहिला थियो, त्यो भाइ चाहिँ अहिले त्यहाँ काम छोड्यो, निकालेको भन्थ्यो बुढीले, कसको बुढीले निकालेको थाहा भएन। त्यो भाइ चाहिँ अहिले वीरगन्जमा छ, त्यो भाइसँग पनि थाहा छ। अनि ड्राइभरहरूलाई सबैलाई थाहा छ, ड्राइभर हाम्रो अमित भाइ छ एकजना, उहाँलाई सबै कुरो थाहा छ।
खैर ठिक छ, तपाईँले आफ्नो कुराहरू रिभेल गरिदिनु भयो, थप केही कुराहरू भए पनि जानकारी दिनु होला पछि। समय र संवादको लागि मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, thank you.
मेरा परम मित्र रवि लामिछानेलाई म आग्रह गर्न चाहन्छु, तपाईँ पनि सञ्चारकर्मी नै हुनुहुन्थ्यो, तपाईँले पनि सञ्चार क्षेत्रमा लामो समय काम गर्नुभयो, तपाईँले पनि कार्यक्रम सञ्चालन गर्नुभयो, तपाईँले पनि कार्यक्रम सञ्चालन गर्दाखेरि धेरै कुरा बोल्नुभयो। अहिले गृहमन्त्री भइसकेपछि तपाईँले जुन शब्द प्रयोग गर्नुभएको छ, तपाईँले भन्नुभएको छ देश चलाउने काम सञ्चार जगतको होइन, सञ्चारकर्मीको होइन, दलले चलाउने हो। हामीले पनि भनेका छौँ दलले नै देश चलाउने हो, दलका नेताहरूले मन्त्री र प्रधानमन्त्री बन्ने हो। दलीय व्यवस्थामा लोकतन्त्रमा सञ्चारकर्मीले मन्त्री मागेका छैनन्, प्रधानमन्त्री मागेका छैनन्। कहिले पनि मन्त्री र प्रधानमन्त्री चाहियो भनेर सञ्चारकर्मीले कहिले पनि लबिङ गरेका छैनन्। रविजी, इतिहास साक्षी छ, हाम्रा देशका सञ्चारकर्मी परिवर्तनका संवाहक हुन्। लोकतन्त्रको पक्षमा, विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा नेपाली मिडियाले कहिले पनि सम्झौता गरेन। जहिले पनि जनताको पक्षमा नेपाली मिडिया जगत गएकै छ। त्यो कुरा हामीले मान्नै पर्छ। कतिपय सञ्चारकर्मीका कमी कमजोरी होला, हाम्रो देशमा सबै मान्छे राम्रा छन्, योग्य छन्, सक्षम छन्, इमान्दार छन्। पशुपतिको मन्दिरमा गएर पूजा गर्ने पनि छन्, नगर्ने पनि छन्, पशुपतिनाथमा जाने पनि छन्, नजाने पनि छन्। त्यो मान्छेको स्वाभाविक अधिकारको कुरा हो। कतिपय मान्छेले आलोचना गर्न सक्छ, कतिपय मान्छेले प्रशंसा गर्न सक्छ, त्यो तपाईँको कुरा हो। तपाईँ सत्ताबाट बाहिरिनु हाम्रो लागि राम्रो पक्ष होइन, हामी खुसी भएका छैनौँ। रविजी, ढुक्क हुनुहोस्। मैले त बारम्बार तपाईँको विषयमा बहस गरेको हुँ। आज तपाईँले जसरी आक्रमण गर्नुभयो सञ्चार जगतलाई, सञ्चार क्षेत्रका हस्तीहरूलाई भन्नुभयो के के गरे भनेर, आगामी दिनमा नेपाली सञ्चार जगत संयम छ, व्यवसायिक पत्रकारिता गर्न तयार छ। हामी पूर्वाग्रही भएर समाचार सम्प्रेषण गर्दैनौँ। तपाईँले हेर्नुहोस्, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रमदेखि समाचार सबै हेर्नुहोस्। एउटा विषयवस्तुमा हामी पूर्वाग्रही भएको तपाईँले देखाउनु भयो भने ऋषि धमलाले पत्रकारिता गर्दैन। हामी पूर्वाग्रही होइन, हामी व्यवसायिक पत्रकारिता गर्छौँ। हामी सबै क्षेत्रका मान्छेलाई उत्तिकै स्थान दिन्छौँ। तपाईँले कतिपयको नाम जोडेर मलाई भन्नुभयो, तपाईँ काम गरेको संस्थाको अध्यक्षको कुरा गर्नुभयो, उहाँसँग मेरो कुराकानी भयो, तर के विषयमा भयो तपाईँले सोध्नुहोस्, सोध्नुहोस्। आज म उहाँको नाम लिन चाहन्न। यदि मैले केही मागेको तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ भने म पत्रकारिता गर्दिनँ, म तपाईँलाई स्यालुट गर्छु। रविजी, बोल्नुभयो, तपाईँले राम्रो बोल्नुभयो, तपाईँ एकदम बुलक्कर नेता हो, तपाईँसँग भिजन छ, तपाईँ इमान्दार नेता हो, तपाईँ देशप्रति माया गर्ने नेता हो। रविजी, अगाडि बढ्नुहोस्, हाम्रो तपाईँलाई साथ छ। तर आफू सत्ताबाट बाहिरिने बित्तिकै मिडियालाई आक्रमण नगर्नुहोस्। ठुल्ठुला राजनेताहरू सरकारबाट बाहिरिँदाखेरि खुसीका साथ बाहिरिन्छन्। तपाईँको पार्टी सरकारबाट बाहिर भोलि आउन पनि सक्छ। तपाईँले भन्नुभएको छ उपनिर्वाचनपछि म फेरि सरकारमा जान्छु, चुनाव जितेर आउँछु, आउनुहोस्, हामी स्वागत गर्छौँ, तपाईँ देशको प्रधानमन्त्री बन्नुहोस्। तर सरकारबाट बाहिरिनु परेको पीडा मिडियामाथि आक्रमण गरेर समस्याको समाधान हुँदैन, कसैलाई गाली गरेर समस्याको समाधान हुँदैन। हाम्रो देशमा राज संस्था थियो, नेपाली जनताले राज संस्थालाई फाले, 62-63 सालमा जनआन्दोलन भयो र 240 वर्षको राज संस्था अन्त्य हुँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणी छोडेर लुरु लुरु गएको होइन। उहाँलाई पनि त बोल्न आउँथ्यो होला नि त। उहाँले जनताको निर्णय मानी जनताको निर्णयलाई शिरोधार्य गर्छु भनेर गएको होइन। नेता भनेको जनताप्रति वफादार इमान्दार हुनुपर्छ। नेताले जनदायित्व र उत्तरदायित्व र जिम्मेवारी वहन गर्नुपर्छ।
भ्रष्टाचार अन्त्य र सुशासनको लागि हामीले काम गर्नुपर्छ। हेर्नुहोस्, मेरो जीवनशैली हेर्नुहोस्, म के गर्छु सबैलाई थाहा छ। म खुला किताब हुँ। आजसम्म जीवनमा तपाईँलाई थाहा छ, तपाईँले जुन किसिमको राजनीति गर्नुभयो, छोटो समयमा प्रगति गर्नुभयो, यो राम्रो हो। तर तपाईँ आफ्नै कारणले सरकारबाट बाहिरिनु भएको हो। तपाईँलाई कसैले सरकारबाट बाहिर आउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थिएन। तपाईँको नागरिकताको विषयवस्तु तपाईँकै कारणले उठान भएको हो। तपाईँले अमेरिकाबाट आउने बित्तिकै नेपाली नागरिकता लिएको भए अवस्था आउँथ्यो। आफै तपाईँ गल्ती गर्नुहुन्छ, कमी कमजोरी गर्नुहुन्छ अनि भन्नुहुन्छ मिडियाले यसलाई उचाल्यो, ठुलो विषयवस्तु बनायो, हेडलाइन बनायो, समाचार बनायो। तपाईँ यो देशको नेता हो, गृहमन्त्री हो, उपप्रधानमन्त्री हो, अनि देशको चौथो शक्ति हो, अनि तपाईँको बारेमा समाचार नलेख्ने, मिडिया चुप लागेर बस्ने, साँच्चीकै आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। अब म रविजीको बारेमा धेरै बोलेर समय खेर फाल्न पनि चाहन्न, किन भन्दाखेरि तपाईँ राम्रो काम गर्नुहोस्, सफल नेता बन्नुहोस्, जनताको प्रिय नेता बन्नुहोस्, तर बोल्नको लागि चाहिँ धेरै कुरा सोच विचार गर्नै पर्छ। आज केपी शर्मा ओलीले पनि बोल्नुभयो, एमालेको अध्यक्ष, देशको शीर्ष व्यक्तित्व, शक्तिशाली नेताले पनि रविजीको बचाउ गर्नुभयो, मिडियामाथि पनि उहाँले आक्रमण गर्नुभयो, उहाँले अदालतमाथि पनि कटाक्ष गर्नुभयो, त्यो उहाँको अधिकारको कुरा हो। र कङ्ग्रेसमाथि उहाँले आक्रमण गर्नुभएको छ, कङ्ग्रेस नाङ्गेको कुरा गर्नुभएको छ, उहाँले कङ्ग्रेस गठबन्धन फुटाउन लागेको कुरा बताउनु भएको छ, कङ्ग्रेसले केही गरेन, खालि गठबन्धन भत्काउने र सरकारमा जाने दाउमा काङ्ग्रेस छ भनेर त केपी शर्मा ओलीले आज बताउनु भएको छ। त्यो उहाँको कुरा हो। हामी सबै नेतालाई उत्तिकै सम्मान गर्छौँ, तर नेता जनताको लागि काम गर्ने हुनुपर्छ, देश र जनतामा समर्पित हुनुपर्छ नेता भनेको। नेताले कमी कमजोरीलाई आउने हुँदाखेरि साँच्चीकै भने छाती ठुलो बनाएर स्वीकार्नुपर्छ। बीपी कोइरालाले भन्नुहुन्थ्यो, कुनै पनि नेताको यदि आलोचना भएन भने देशमा लोकतन्त्र फस्टाउँदैन। नेताले गरेका कमी कमजोरीलाई मिडियाले कोट्याउनै पर्छ, समाचार बनाउनै पर्छ, आलोचना गर्नै पर्छ भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो नि त। र भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूले के भन्नुभयो सबैलाई थाहा छ। उहाँले पार्लियामेन्टमा एक दिन विरोधी नहुँदाखेरि विरोधीलाई बोलाएर घरमा डिनर खुवाएर भोलि मेरो विरोध गर्नुहोस् है पार्लियामेन्टमा, अनि म मात्रै सफल हुन्छु, लोकतन्त्र बलियो हुन्छ, भारतको प्रजातन्त्र बलियो हुन्छ, विरोधी भएन भने कोही पनि सफल हुँदैन। नेता भनेको विरोधीको पनि कुरा सुन्नुपर्छ, आलोचना पनि सुन्नुपर्छ। त्यसैले आज तपाईँले जुन कुरा बोल्नुभएको छ त्यो तपाईँको कुरा हो, तर कतिपय कुरा तपाईँले बोल्दाखेरि तपाईँ जस्तो एउटा नेताले जुन किसिमको आरोप लगाउनु भएको छ, मान्छेको नामै किटान गरेर, आगामी दिनमा आउने पुस्ताले त्यसको बारेमा समीक्षा गर्नेछ, दोषी को हो, गल्ती कोबाट भयो, कसले गर्यो, समीक्षा गर्नेछ। आज म धेरै विषयवस्तुमा छलफल गर्न चाहन्न, म केही समयको विश्रामपछि आउनेछु।
बुवाको कन्तुरबाट 500 चोरेर काठमाडौँ छिरेको केटो हो, आज 15 करोडको टेलिभिजनको मालिक छ। कहाँबाट आयो पैसा?
हेर्नुहोस्, यो टेलिभिजन भनेको सबैको नेपाली जनताको साझा टेलिभिजन हो। ऋषि धमलाले नेतृत्व गर्दाखेरि पनि यसका पछाडि धेरै मान्छेहरू छन्। जनताको टेलिभिजन हो प्राइम टाइम टेलिभिजन भनेको। त्यसैले गर्दाखेरि जनता सबैको छ, त सञ्चालकहरू अरू पनि छन् नि।
के जनताको सेयर छ त्यसमा?
त्यसैले गर्दाखेरि ऋषि धमला जुन मिडियामा छ, होइन, यसबारेमा म खुलाउन चाहन्न, किनभने सबैले हेरे हुन्छ होइन।
तपाईँको चाहिँ त्यसमा कति पैसा छ?
तपाईँलाई चाहिन्छ भने आउनुहोस् अफिसमा, तपाईँ पनि प्राइम टाइम टेलिभिजनमा काम गरिसकेको व्यक्ति हो, भोलि पनि आउनु होला होइन। त्यसैले गर्दाखेरि म एकदम खुला छु, खुला किताब हो ऋषि धमला भनेको एकदम पारदर्शी मान्छे।
मैले खालि यति जान्न चाहेको हो कि 500 बोकेर काठमाडौँ छिरेको केटोले 15 करोडको टेलिभिजनको मालिक बन्दाखेरि आफ्नो पैसा त्यसमा कति लगानी गरेको रहेछ क्या?
होइन, सुन्नुहोस् न, जनताको कुरा गर्नुहुन्छ भने विनोद चौधरीको बुवाले के गर्नुहुन्थ्यो तपाईँलाई थाहा छ?
यो त अनुकरणीय कुरा हो नि।
पुस्तकारी बेच्नुहुन्थ्यो। तर आज विनोद चौधरी खर्बपति हुनुभयो नि त। किन? मिहिनेत गर्ने मान्छे अर्बपति पनि हुन्छ। ऋषि धमला मिहिनेतबाट, आफ्नो बलबुताबाट आएको व्यक्ति हो।
तपाईँ जसरी काठमाडौँ आउनुभयो त्यो बेला सङ्घर्षका दिनहरू थिए, 500 रुपियाँ त आएर सिद्धियो तपाईँको होइन। अनि बाँच्नको लागि तपाईँले चाहिँ काठमाडौँमा त्यो बेलुकाको पत्रिका या बिहानको पत्रिका चाहिँ बेच्दै हिँड्नुहुन्थ्यो बाटो बाटोमा, हो
होइन, पत्रिका बेच्नु के गलत काम हो त?
होइन? मैले खालि जान्न चाहेको होइन हो।
मलाई बताउनुहोस् न, काम गर्ने कुरा गलत काम हो त? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिया पकाउनुहुन्थ्यो, चिया बेच्नुहुन्थ्यो, उहाँले गलत काम गर्नुभयो त? मलाई बताउनुहोस् न।
यस्तो छ क्या, तपाईँ म जान्न चाहिरहेको छु
इतिहास साक्षी चाहिँ जो मान्छे काम गर्छ त्यो मान्छे सफल बन्छ। म पनि कामबाट आएको मान्छे हो। 46 सालको जनआन्दोलनलाई सफल पार्नको लागि मैले त्यतिखेर मिसन पत्रकारिता गरेको थिएँ। समालोचना दैनिक मार्केटमा लिएर जान्थेँ म, सिस्टमको लागि एकदम हो, एकदम समालोचना दैनिक मैले बजारमा लिएर गएको छु, म झुटो बोल्दिनँ।
त्यो चाहिँ हो कि होइन? त्यो हो कि होइन? पत्रिका बेच्नुहुन्थ्यो
त्यतिखेर रामचन्द्र भट्टराईलाई सोध्नुहोस्, जीवेन्द्र सिंहखोलालाई सोध्नुहोस्, उहाँले पत्रिका निकाल्नुहुन्थ्यो, कसैले लान मान्थेन बजारमा।
त्यतिखेर किनभने पञ्चायती शासकहरूले समात्ने डर हुन्थ्यो, ओहो हामी यो पत्रिका बजारमा लान सक्दैनौँ, यो पत्रिकालाई हामीलाई वितरण गऱ्यो भने त थुन्छ भनेर कुनै पनि मान्छे तयार थिएन। ऋषि धमलाले त्यो पत्रिका बजारमा लिएर जान्थ्यो। किन? सिस्टमको लागि, प्रजातन्त्रको लागि। ऋषि धमला 14 वर्षको उमेरमा जेल परेको छ 7 दिन, यही पत्रिकाको कारणले गर्दा, समालोचना दैनिकमा काम गरेको कारणले गर्दाखेरि। प्रकाशजी,
एउटा पत्रिका बेचेर आएको मान्छे आज यत्रो टेलिभिजनको मालिक छ, यत्रो एफएम चलाएको छ, यत्रो रिपोर्टर्स क्लब चलाएको छ, होइन? यो त उदाहरणीय कुरा हो नि, यो त प्रशंसनीय कुरा हो। यही चाहिँ सेयर गर्नुहोस् भन्न खोजेको मैले तपाईँलाई।
त्यतिखेर पनि मैले पत्रिका मार्केटमा किन लिएर जान्थेँ भने प्रजातन्त्रको लागि। कोही मान्छेले पत्रिका लिएर जान डराउँथे, ऋषि धमला एकदम निर्धक्क रूपमा गएर प्रजातन्त्र चाहियो, प्रजातन्त्रको लागि अब आन्दोलन गर्नुहोस् भन्ने मान्छे म हुँ। त्यतिखेर 46 सालको जनआन्दोलनमा 14 वर्षको ठिटो गणतन्त्र ल्याउन पनि ऋषि धमलाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रचण्डलाई सोध्नुहोस्, गिरिजाप्रसाद कोइरालालाई सोध्नुहोस्। गिरिजाप्रसाद कोइरालाले राति राजाले कु गरिसकेपछि, तपाईँलाई म एकदम नयाँ कुरा बताउन चाहन्छु, खुलासा गर्न चाहन्छु।
के त
राजाले माघ 19 गते कु गरिसकेपछि माघ 27 गते गिरिजाप्रसाद कोइराला नजरबन्दमा हुनुहुन्थ्यो। उहाँले मलाई बोलाउनु भयो राति 2:30 बजे। 2:30 बजे जाडो थियो त्यतिखेर, ठन्डी थियो। म पुगेँ गिरिजाप्रसाद कोइराला कहाँ र उहाँले भन्नुभयो, ऋषि तिम्रो भारतसँग राम्रो सम्बन्ध छ, तिमी भारत जानुपर्छ र नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ। त्यसमा अब म माओवादीसँग संवाद गर्न चाहन्छु, माओवादीसँग कुरा गर्न चाहन्छु, प्रचण्डसँग कुरा गर्न चाहन्छु, भारतको ग्रिन सिग्नल हुन्छ हुँदैन तिमीले बुझेर आऊ भनेर गिरिजाप्रसाद कोइरालाले भनिसकेपछि म रातारात भारत गएर भारतीय नेताहरूलाई भेटेर गिरिजाप्रसाद कोइरालालाई भारतीय नेताहरूले के के भन्नुभयो भन्ने कुरा सबै ब्रिफिङ गरिसकेपछि गिरिजाप्रसाद कोइरालालाई 12 बुँदे सम्झौता प्रचण्डसँग गर्ने भए म अब नेपालमा 7 दलसँग मिलेर आन्दोलन गर्नको लागि गिरिजाप्रसाद तयार भयो भनेर उहाँले आन्दोलनको घोषणा गर्नुभएको हो। म भने सिस्टमको लागि लडेको मान्छे, लोकतन्त्रको लागि, सँगै लोकतान्त्रिक गणतन्त्रको लागि लडेको मान्छे,
भनेपछि नेपालमा प्रजातन्त्र आउनुमा सबैभन्दा प्रमुख भूमिका ऋषि धमलाको रह्यो।
एकदम पत्रकारिताको माध्यमबाट म एकदम तपाईँ ढुक्क हुनुहोस्।
गिरिजा बाबुले चाहिँ तपाईँलाई इन्डिया पठाउनु भयो दूतका रूपमा, किनकि तपाईँको इन्डियाका नेताहरूसँग राम्रो सम्बन्ध थियो।
होइन,
कसरी सम्बन्ध बनाउनु भयो?
सम्बन्ध हुन्छ। मेरो अहिलेको रक्षा मन्त्री राजनाथ सिंहसँग एकदम घनिष्ठ सम्बन्ध छ।
त्यो त कसरी बनाउनु भयो भनेको
उहाँ रिपोर्टर्स क्लब नेपालमा आएर धेरैपल्ट बोल्नु भएको छ। किन भारतीय शीर्ष नेता हो राजनाथ सिंह भन्यो, किन आएर बोल्नुभयो? प्रणब मुखर्जी बितेर जानुभयो, उहाँ रिपोर्टर्स क्लबमा आएर किन बोल्नुभयो? करण सिंहले किन बोल्नुभयो? दिग्विजय सिंहले किन बोल्नुभयो? भारतीय शीर्ष नेता दिग्गजहरूले किन बोल्नुभयो?
होइन, मैले जान्न चाहेको यति, मैले जान्न चाहेको चाहिँ के हो भने नि ऋषि, यतिका भारतीय नेताहरूसँग तपाईँको यस्तो घनिष्ठता कसरी भयो क्या?
सीताराम येचुरीले किन बोल्नुभयो? शरद यादवले किन बोल्नुभयो? नीतिश कुमारले किन रिपोर्टर्स क्लबमा आएर बोल्नुभयो? बिहारको मुख्यमन्त्री ऋषि धमलाको मित्रवत सम्बन्ध भएको
त्यही त म जान्न चाहेको चाहिँ यतिका भारतीय नेताहरू, प्रख्यात नेताहरूसँग तपाईँको जुन नजिकको सम्बन्ध भयो नि, कसरी भयो?
त्यो त हुन्छ। सम्बन्ध मेरो सबैसँग राम्रो छ। नेपालको सबै पोलिटिकल पार्टीको शीर्ष नेताहरूसँग मेरो सम्बन्ध राम्रो छ। केपी ओलीसँग, प्रचण्डसँग, शेरबहादुर देउवासँग, माधव कुमार नेपालसँग, झलनाथ खनालसँग, रामचन्द्र पौडेलसँग, शशाङ्क शेखर सबैसँग।
होइन? अनि गिरिजाबाबुसँग चाहिँ अरू कोही मान्छे रहेनछन्, तपाईँलाई नै दूत पठाउनु पर्ने।
गिरिजाप्रसाद कोइराला विश्वासिलो मान्छे हेर्नुभयो नि त, जसले भारतमा गएर राम्रोसँग आफ्नो कुरा राखेर भारतलाई कन्भिन्स गरेर नेपालको लोकतान्त्रिक आन्दोलनमा भारतको सहयोग र समर्थन जुटाउन जसले सक्छ त्यसलाई गिरिजाप्रसादले विश्वास गर्नुभयो त। ऋषि धमलाले सक्यो
त्यही त हामी त्यसरी बुझौँ, नेपालको प्रजातान्त्रिक आन्दोलनमा ऋषि धमलाको अग्रणी भूमिका छ भनेर बुझ्दा हुन्छ।
छ, त्यो त सबैलाई थाहा छ। म त जेल परेको मान्छे हो नि त। त्यतिखेर पनि राजाको शासनमा पनि रिपोर्टर्स क्लब नेपाल बन्द गर्ने निर्णय भएको थियो।
होइन, जेल त अरू काण्डमा पनि पर्नु भएको छैन, होइन?
होइन, काण्डको कुरा छोडिदिनु।